हाम्रो हुर्के मान्छेले राति 11 बजीदेखिको 1 बजीदेखिको गाडी चलाएको केटोले जस ल्याइ पुर्यायो इटरीसम्म गाडी। लगभग हामी इनरुवा चाहिँ आउनै आँटेको छौँ। घाम पनि हेर्नु न, बिहान बिहानै कस्तो चर्केको बा यार। आजको दिन त डेन्जर गर्मी हुन्छ जस्तो छ।
Finally guys, we are in सिजीको company Provisions to Shripur 11 Birgunj. Finally we got it, we got our TV. 43 इन्चीको गाडी लिएको 2 महिनापछि टिभी हातमा आयो। डिस्प्ले गएको थियो, जसको वारेन्टी रहेछ। वारेन्टी अनुसार चाहिँ डिस्प्ले चेन्ज गर्यो अनि भित्र चलाएर दिनुभएको थियो। यस्तो बवाल आउँदो रहेछ यसको पिक्चर क्वालिटी, मजा लाग्यो। भन्दा हुन्छ हामीले जुन खाना खान्छौँ नि होटल, त्यहाँदेखि थोरै अलिकति अगाडि आएर चाहिँ एउटा खुल्ला ठाउँ रहेछ, त्यहीँ चाहिँ अब हामीले रातिको बन्दोबस्त गर्दैछौँ आफ्नो। अनि यहाँ मासु बनाउँदैछौँ साग हालेर, बिहानको साग बचेको थियो नि त, त्यही साग हालेर बनाउने अनि टक्क भात है। यस राइट गाइज, फाइनली फेरि पनि स्वागत छ तपाईँहरूलाई। नमस्ते, जय श्रीराम, हर हर महादेव। अघि मैले भिडियो इन्ड गरेको थिएँ, फेरि हाम्रो गाडी चाहिँ 81 हामी सुतिरहेको थियौँ, 81 बोलायो होइन, अनि गाडी खाली भइसक्यो। अब हामी गाडी खाली भयो, अब हामी चाहिँ वीरगन्ज जाने सिधै होइन, वीरगन्ज जाने, वीरगन्जबाट चाहिँ त्यही अब कबाडी त होला नि कागज होइन, कागज लिएर चाहिँ अनि फेरि कम्पनी जाने। यसो हाम्रो गाडी खाली भयो नि, त्यही भएर हामी चाहिँ खाजासाजा खाँदैछौँ। हाम्रो खाजा चाहिँ रेडी छ। अनि अर्को सबैभन्दा खुसीको कुरा चाहिँ हामी नारायणी नदीको छेउमा रहेछौँ। सो यस्तो छ यहाँको नजारा। नुहाउन जाने भनेर पानी फोहोर छ फोहोर छ भन्थे, पानी कहाँ फोहोर हुनु, पानी त सफा रहेछ, पानी त सफा रहेछ नि, नुहाउन मिल्ने रहेछ नि यार। कस्तो घुम्न आइदिएको भए मजाले नुहाउँथ्यौँ यहाँ है। तर पारिपट्टि बाघ हुन्छ नि, चितवन राष्ट्रिय निकुञ्ज थाहा छ नि, यता बाघ पनि हुनसक्छ पारी। बबाल छ यार खोला। मौसम पनि जो स्कुल भयो हाम्रो, राजन त बौलाएर पुरै बेहोसै हुन आँट्यो, बेहोसै भइसकेको थियो, पानी खनाएको खनाइ थियो जिउभरि। धन्न मौसम पनि एकछिन त्यसका लागि भए पनि कुल भइदियो, अब यसलाई आराम भइरहेछ मजाले, नभए बौलाइसक्थ्यो। धन्न एकछिन मौसम यो भयो, मलाई पनि टाउको दुख्न दुख्न लागेको थियो, धन्न ठिकै भयो। ल हामी चाहिँ अब खाजासाजा खाएर एकछिन भेट्नुपर्छ। यहाँ हाम्रो क्युटी पाई ब्युटी क्याट छिन्, केटो हो कि केटी हो थाहा छैन यार।
हेलो साथीहरू, ल अब आज चाहिँ फाइनली हाम्रो गाडी खाली भएर हामी जाँदैछौँ। अब यत्रो दिन यही होटलमा बसेर खानासाना खाइयो, हाम्रो सेफ वहीँ हो, वहीँ पनि मिठो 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 खुवाउनु भयो, राम्रो हो।
भाइले मिठो खुवाउनु भयो यार, साँच्ची उहाँ त विदेशमा बस्नुभएको रहेछ। खानाहरू चाहिँ जस बब्बाल बब्बाल।
अहिलेसम्म अब बसेर खाइयो। अब तर फाइनली आज हामी जाने भइयो। उतातिर हाम्रो दिदीहरूले हामीलाई खुवाउनुहुन्थ्यो, हाम्रो साउन यता हुनुहुन्छ। जे रमाइलो हुन्छ हामीलाई यहाँ आएपछि चाहिँ त्यस्तो दुःख हुँदैन।
यता यता हेर न, जस एउटा कुरा चाहिँ अनेस्टली भन्छु होइन, यो ठाउँमा आएपछि जुन उहाँहरूले एउटा होटल व्यवसाय गर्नुभएको छ नि, उहाँहरूको एउटा व्यवसायप्रति एउटा जुन निष्ठाले गरिन्छ नि व्यवसाय भन्ने कुरा, जुन एउटा समर्पण व्यवस्थामा एउटा लगनशीलता हुनुपर्छ होइन व्यवसाय गर्ने मान्छेमा, त्यो चाहिँ उहाँहरूमा देखेँ होइन। धेरै कुराहरू सिक्यो क्या। यो चाहिँ लगभग हाम्रो पूर्वतिर त धेरै कम मात्रामा छ उहाँहरूको जुन कुराहरू हेरेँ होइन, यस धेरै कुरा सिकेर जाँदैछ यो ठाउँबाट, यो होटलबाट, उहाँहरूकोबाट।
हस्।
होइन तपाईँहरूले धेरै कुरा म आएर उहाँहरू गरेँ नि, हाम्रोतिर यस्तो हुँदैन। ल फाइनली गाइज हामी चाहिँ हाइवेमा निस्क्यौँ टक्कसँगले है। एकछिन त्यहाँ बस्यो, चियासिया पनि खाइयो है। भित्र कम्पनीभित्र नास्ता गऱ्यौँ, यता बाहिर आएर चाहिँ चियासिया खायौँ, पैसा पनि तिर्नु बाँकी थियो, अनि त्यो सबै दिइवरी अब हामी हाइवेमा आइसक्यौँ होइन। यो चाहिँ हामी आएको ठाउँ भनेको चाहिँ तपाईँलाई गैँडाकोट नगरपालिका रहेछ, भेडाबारी, अनि यो ठाउँको नाम चाहिँ भेडाबारी 10 नम्बर पर्दो रहेछ त फ्याक्ट्री चाहिँ, बियर फ्याक्ट्री है। गोर्खा कार्ल्सबर्ग चाहिँ त्यहाँ उत्पादन हुने रहेछ। यो हाम्रो माल डबल थियो, अब कार्ल्सबर्ग र गोर्खा अनि अरू अरू राख्ने, हाम्रो चाहिँ अब गोदामै खाली नभएर बल्ल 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 राख्यो यार आज, भन्दा भन्दा त्यो पनि कति। अब हामी जाँदैछौँ वीरगन्ज है, तर अब हामी आजै जाँदैनौँ, अब आज हामी यतै कतै कुनै ठाउँतिर खानासाना खाएर यतै सुत्ने होइन, अनि भोलि चाहिँ बिहानै लाग्नुपर्ने हुन्छ। या आजै लाग्ने त होइन नि हामी होइन?
भोलि पुग्छौँ बिहान वीरगन्जबाट होइन। मलाई फाइदा पनि भयो गाइज। अब फाइनली हाम्रो टिभी पनि बनिसकेको छ वीरगन्जमा। मलाई अघि नै अस्ति नै साउको छोराले त्यो भनी फोन गरिसक्नुभयो हिजो होइन। अब हामी टिभी पनि लिन्छौँ, खुसी कुरा चाहिँ है, टिभीसँगै लिएर जाने हो हामीसँगै। अनि बुवा त आज हाम्रो धनगढी गइसक्नुभयो, आज नम्बर थियो। अनि अब यो टिपमा गएर आउँदाखेरि चाहिँ अर्को टिपबाट चाहिँ हाम्रो टिभी पनि लाग्नेछ फाइनली गाडीमा।
हेलो गाइज, आज मैले फाइनली हाम्रो फुर्के मान्छेलाई एकछिन गाडी हात बसाउनुलाई भए पनि यसो एकछिन बेलुका टाइममा गाडी कुदाउन दिएको छु फुर्के मान्छेलाई। केटोले अब चलाइरहेछ अहिले, उसले नि चलाउँछ यो वीरगन्ज नपुगुन्जेल। अब त मैले चलाउने होइन, उसले चलाउने हो। कन्फिडेन्स छ केटालाई गर्छु भनेर चाहिँ होइन, त्यही भएर उसलाई मैले दिएको।
तिनैमा हिँडौँ है,
बिस्तारै जाउँ ल है त गाइज।
तिनैमा हिँडौँ होइन, तिनैमा हिँडौँ कि चार लौ
ल चार लगा न। हजुर,
भयो।
बाटो यस्तो छ, हाम्रो फुर्के मान्छेले चलाइरहेछ यस्तो बाटोमा पनि। बाटो त पुरै अफरोड छ नि हौ, हेर्नु न, ए गाडी हल्लिएको हल्ले हल्लेको हल्ले बिजोग छ नि हौ बाटो त। यो उताबाट बाटो बन्दैछ, अगाडि हेर्न सक्नुहुन्छ, उतापट्टि बाटो बनेर हाइट बनाएर बाटो लगभग रेडी भइसकेको छ। बस पुलको काम अलिकति बाँकी भएर चाहिँ यो बाटो चाहिँ चालु गरेको छैन। अहिले फिलहाल गाडीहरू यही बाटोमा अफरोडिङ भइरहेछ, हेर्न सक्नुहुन्छ। हाम्रो पुकारजीले चलाउँदै हुनुहुन्छ। ल त ल,
ल साथीहरू, अहिले चाहिँ हामी यो पर्सामा छौँ। त्यो अस्ति हाम्रो गाडीको, अस्ति हामी आउँदाखेरि हाम्रो गाडी त्यो नटसट फुस्केर हामीले यहाँनिर बनाएको थियौँ नि गाडी, याद छ तपाईँहरूलाई? धेरै पेसेन्जर त धेरै ढिलो भएको थियो नि पर्सामा। हामीले त्यहाँ अगाडि त्योमा चिया सिया खाएर के अरे हाम्रो पर्सा त्यो चिया पसलमा चिया सिया खाएर आएपछि नि यहीँ बनाएको थियौँ नि। अनि मैले ऊ पर गएर कुरा गरेको थिएँ होइन, एक्सक्युजहरू जस सबै भ्युवर्सहरूसँग मागेको पनि थिएँ होइन यहाँ बसेर। सो त्यसमा पनि धेरै कमेन्ट पनि आएको छ यताउति भनेर। I appreciate that होइन, त्यो कुरालाई म एकदम स्वीकार गर्छु। केही कुराहरू गाडीवालाहरूको धेरै मिस्टेक रहन्छ, तर के छ भने हामी खुलेर कसैलाई पनि होइन सरी भन्न सक्दैनौँ, सरी माग्न चाहँदैनौँ, एक्सक्युज भन्न चाहँदैनौँ होइन, किनभने त्यो हामीमा आफ्नै एउटा यो हुन्छ र त्यो परिपाटी पनि छैन क्या त्यो कुराहरू। हाम्रो नेपालमा सकभर त परिपाटी नै छैन क्या त्यो अलिकति सरी एक्सक्युज मी, ओहो मिस्टेक भएछ, ओहो हाम्रोबाट गल्ती भयो, हामी क्षमा चाहन्छौँ भन्ने कुराहरू त्यो ठुल्ठुलो बिजनेसहरूमा छ त्यो, यो तर सानोतिनोहरूमा त्यो लागु नै छैन। अब त्यही हो, हामी जस्तो युवाहरू आउँदै गयो भने त्यो सुधार हुने कुरा हो। अनि एकजनाले भन्नु पनि भएको थियो तपाईँहरूले जस सबैलाई भनेर चाहिँ माफ माग्दा राम्रो, तर हामीले चाहिँ मैले त उहाँहरूलाई कमेन्ट रिप्लाई पनि गरेँ, तर स्पेसली म चाहिँ प्रायः पेसेन्जरहरूसँग इन्टरेक्ट गरिरहेको हुन्छु क्या, चढिसकेपछि कुराकानी गर्ने प्रयास गर्छु, उनीहरूसँग बुझ्छु होइन, रिभ्यू लिन्छु, किनभने मलाई त बिजनेस गर्नु छ नि त। मेरो टार्गेट भनेको चाहिँ एकचोटि चढेको पेसेन्जर फेरि पनि चढोस्, फेरि आओस् भन्ने हुन्छ। त्यो हिसाबले म उनीहरूसँग कुराकानी गर्छु होइन, उहाँहरूलाई चाहिँ अब अलिकति केही मिस्टेक भयो भने हो हाम्रो कारणले यस्तो भएछ, नरिसाइदिनु है भन्ने तरिकाले मैले आफ्नो अब गल्ती रियलाइज गरिरहेको हुन्छु। सो त्यस्तो हुन्छ है यो चाहिँ जस्तो विषय त्यो भिडियोलाई लिएर कमेन्ट गर्नुहुने साथीहरूको लागि तपाईँको कुरालाई म स्वीकार गर्छु र प्लस मैले आफ्नो तर्फबाट चाहिँ जहिले पनि चाहिँ म तलै भएर चाहिँ पेसेन्जरहरूसँग बिहेभ गरिरहेको हुन्छु। अब केही कुरा भनेको तलमाथि बोल्ने क्रममा अलिकति जिब्रो हो, अलिकति बोल्ने तरिका र सुन्नेलाई बोल्नेको स्टाइल नबुझ्ने कारणले पनि कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ चाहिँ हुन्छ है, त्यो चाहिँ भन्न चाहेँ मैले होइन। र अहिले चाहिँ हामी त्यही ठाउँमा चाहिँ आएको छौँ। हाम्रो ट्रकको ब्रेक जाम भएको भइभयो, अघि बिहान हामीले माल लोड गर्न निकालेदेखि नै ब्रेक जाम भइरहेको थियो, अनि त्यही भएर चाहिँ अहिले हामी यहाँ आएर चाहिँ ब्रेक मिलाइरहेको छौँ है। अब यति मिलाइसकेपछि अब हामी अलिकति अगाडि जाने। अनि रमेश दाई, त्यो दाईको नाम रमेश हो कि प्रकाश हो?
कस्तो
त्यो हिजोको दाईको रमेश दाई, हिजो हामीसँग खाना खानुहुने दाई फेरि आउँदै हुनुहुन्छ।
रमेश
उहाँको त लोड भइसकेको छ पर्सामा, के अरे उहाँ पर सिजीमा, अनि त्यो लिएर आउँदै हुनुहुन्छ। अनि हामी चाहिँ अलिकति अगाडि गएर चाहिँ नेवार पानी हामीले जहाँ खाना खान्छौँ त्यसकै छेउछाउमा पुगेर चाहिँ हामी खाना बनाउने सबै कुरा हामीले लिइसकेको छौँ। अनि त्यो दाई पनि आउनुहुन्छ नि, उहाँ हामीसँग खाएर हामी उता लाग्नुहुन्छ नि, हामी चाहिँ यतै वरपर कतै अलिक चिसो ठाउँमा सुतेर हामी चाहिँ भोलि बिहान वीरगन्जतिर लाग्दिन्छौँ। ल साथीहरू, अहिले चाहिँ रातिको 10:36 भइसकेछ। अनि हामी चाहिँ नेवार पानी नेवारपानी नै भन्दा हुन्छ, हामीले जुन खाना खान्छौँ नि होटल, त्यहाँदेखि थोरै अलिकति अगाडि आएर चाहिँ एउटा खुल्ला ठाउँ रहेछ, त्यहीँ चाहिँ अब हामीले रातिको बन्दोबस्त गर्दैछौँ आफ्नो। अनि यहाँ मासु बनाउँदैछौँ साग हालेर, बिहानको साग बचेको थियो नि त, त्यही साग हालेर बनाउने, अनि टक्क भात होइन। अनि यहाँ चाहिँ हाम्रो गाडी अब यहाँ छ है। अनि हाम्रो अर्को रमेश दाई कम्पनीको अर्को जोडा गाडी पनि आइसक्नु भएको छ दाई, ऊ त्यहाँ गाडी त्यहाँ भित्र बसेर मोबाइल खेलाउँदै हुनुहुन्छ होला। यता हामी खाना बनाउँदैछौँ है। अब लगभग तरकारी हुनै लागिसक्यो, अब यो हुने बित्तिकै भात बसाइदिने अनि खाने सुत्ने। आज फेरि अघि अलिकति गाडी त्यो ब्रेक कसाउँदाखेरि टाइम पनि धेरै लाग्यो, लगभग पौने घन्टै लाग्यो होला हौ। त्यहाँ समस्या भएको रहेछ, त्यो सामानै के फेर्नुपर्छ अरे। अब राति पनि भयो, अब कम्पनी फेरि उसको कम्पनीमै रहेछ नि त ग्यारेज, अब 40वटा गाडी छ, त्यही भएर कम्पनीमा सबै छ क्या, मिस्त्री सिस्त्री सब उतै छ। अनि त्यही बनाउने भनेर चाहिँ छोडिदिएको। अब त्यही हो, भोलि गएर अब बेलुका पुगिन्छ, पर्सि चाहिँ बनाउँछ होला गाडी साडी होइन। मलाई पनि काम छ हल्का। ल यस्तो छ है अब हाम्रो आजको रातिको चट्टसँगले बन्दैछ होइन। अब आरामले खाने हो अनि सुत्ने हो, यहीँ सुत्ने हामी चाहिँ, अब नजाने, यहीँ सुत्ने नि, भोलि बिहानै निस्किने हो चट्टसँगले। गुड मर्निङ साथीहरू, हामी चाहिँ अब बिहानै उठेर जाँदैछौँ वीरगन्जतिर है। यो पथलैया जङ्गल, राति अलि हल्का पानी पनि परेछ, मस्त निदाइयो। टाइम कति भयो? 6:30 6:10 भएछ। मौसम यताको चिसो चिसो छ। ल साथीहरू, यो चाहिँ पथलैया है त, पथलैयाको गोलचोक। अब हामी लाग्यौँ वीरगन्जतिर। कलैया यहाँबाट 31 किलोमिटर रहेछ। फाइनली हामी वीरगन्जै त होइन नि है, वीरगन्ज अझै अगाडि छ। हामी परवानीपुर भन्ने ठाउँमा चाहिँ आएर यहाँ कागजको फ्याक्ट्री रहेछ कवाडी, त्यही चाहिँ हामी आएर बसेको छौँ। अब हाम्रो गाडी यहाँको चाहिँ त्यो स्टाफहरू आइसकेपछि चाहिँ हाम्रो गाडी लोड हुन्छ, तबसम्म चाहिँ हामी आफ्नो खानाहरूको व्यवस्था गर्दैछौँ। अनि फेरि आज मङ्गलबार होइन, मङ्गलबारको दिन अब हामी दाजुभाइ चट्ट यो खानासाना बनाएर नुहाएर पूजा गर्ने। अनि अघि तरकारी किन्न गएको थियौँ हामी त्यो परवानीपुर चोकैमा, अनि त्यहाँ चाहिँ मन्दिर रहेछ हनुमानजीको, दुर्गा माताको। क्या खुसी लाग्यो, म त हेर्ने बित्तिकै छिरेको। अनि भाइ पनि गयो, अनि टक्कसँग ननुहाए पनि टिकी सिकी लगाइहाल्यौँ होइन, भगवान्को हनुमानजीको दर्शन गर्न पाइयो यार, यस्तो खुसी लाग्यो माताको। अनि चट्ट दर्शन गरेर आएँ। ओ my God, ल ओइ गिलरी यार, अब मेरो यहाँ देखिँदैन साथीहरू, त्यहाँ म आइफोन भए त जुम गरिदिन्थेँ, जुमै हुँदैन। गिलरी यार, वा। सो अनि त्यहाँबाट हामी अब आयौँ होइन, अब खानासाना बनाउँदैछौँ।
कुदिरहेको छ त्यो।
अब आज मङ्गलबार, मेरो मासु चल्दैन होइन, हिजोको राति मासु त मलाई पनि यादै भएन, राखेको थिएँ राख्न चाहिँ, बिहान सम्झेँ, अनि उसले पनि खाएन, फालिदिएँ। अब हाम्रो पुरै आज भेज हुँदैछ, चट्ट पकाउने अनि चट्ट खाएर पूजासुजा गर्ने यहीँ गाडीमै होइन। यसो त्यहाँबाट चाहिँ लोडसोड हुन्छ, लोड भएपछि लोड हुन्छ के हुन्छ, जस्तो हामी खाना खाएर टिभी लिन पनि जान्छौँ, टिभी सिभी ल्याएर चट्ट यहीँ राखेर अनि सर जानुपर्ने हुन्छ। आज चाहिँ हाम्रो होइन त्यस्तो किसिमको प्रोग्राम बनाएको छौँ आज हामीले। Finally guys, we are in सिजीको company प्रोभियन्स 2 Shripur 11 वीरगन्जको चाहिँ अफिसमा हामी आएर finally we got it, we got our TV. 43 इन्चीको के रहेछ, एन्ड्रोइड टिभी 43 इन्ची 4K ultra सिजी यो मोडल नम्बर होला 43G1 बन्यो गाइस। फाइनली गाडी लिएको 2 महिनापछि टिभी हातमा आयो, डिस्प्ले गएको थियो जसको वारेन्टी रहेछ। वारेन्टी बनाई, वारेन्टी अनुसार चाहिँ डिस्प्ले चेन्ज गर्यो अनि भित्र चलाएर दिनुभएको थियो। यस्तो बवाल आउँदो रहेछ यसको पिक्चर क्वालिटी, मजा लाग्यो। ल गाइस हामी चाहिँ आउँदा आउँदै बाटैमा होइन सिजीकै उ त्यो कम्पनीकै छेउमा एउटा कस्तो दामी घर रहेछ। भिडियो गर्न चाहिँ मिल्छ मिल्दैन I don't know, खतरा लाग्यो यार यो। हुन चाहिँ अहिले हामीले हल्का त्यहाँ बुझेको, उहाँहरूले पनि भन्न चाहिँ सक्नु भएन। यो चाहिँ राजा महाराजाकै पहिलेको जमानाको घर हुनुपर्छ क्या। यस्तो यस्तो दामी छ के भन्ने यार। जाउँ, के कसले लिएको अरे भाँडामा के एनपिएल के हो एनपिएल भने मलाई थाहा छैन है, कमेन्ट गरिदिनु तपाईँहरूलाई थाहा छ भने।
एनपिएलले नेपाल क्रिकेट क्लब होइन दाइ, यो अहिले एनपिएलले लिएको छैन यो गोदाम।
नेपाल फार्मास्युटिकल्स, नेपाल फार्मास्युटिकल्सले।
हजुर,
म ए भन्नाले मेडिकलले लिएको ए
नेपाल फार्मास्युटिकल। पहिला यो घर चाहिँ कसको थियो दाइ? पहिला
पहिला यसमा त त्यो सेन्ट जेभियर्स स्कुल चल्थ्यो।
सेन्ट स्कुलको हो।
पहिला सेन्ट जेभियर्स स्कुल यसैमा चल्थ्यो पहिला। यो पछाडिको
सुरु सुरु स्थापनादेखि नै
यो हेर्दा त अनि पहिला राजा महाराजाको टाइपको घर देखिन्छ।
अब यो घर बिल्डिङलाई कसको त्यो थाहा भएन मलाई। मलाई यतिकै थाहा छ कि यो पहिला यसमा सेन्ट जेभियर्स स्कुल जुन अहिले पछाडि चलिरहेछ नि त्यो चल्थ्यो।
सेन्ट जेभियर्स स्कुल
होइन, स्कुलमा मैले त्यहाँ अफिसमा बुझ्दाखेरि चाहिँ पहिला राणाकालको घर अरे भनेर भनिरहेको।
पहिला राणा।
पहिला के
राणाकालको होइन, राणाकालको राजाहरू महाराजाहरू बस्ने घर रहेछ क्या यो।
होला जस यो अब ओभर दामी छ क्या यसको त के भन्नु। ल धन्यवाद दाइ यति जानकारी दिनुभएकोमा। पछिल्लो समय चाहिँ सेन्ट जेभियर्स स्कुल चाहिँ चल्दै थियो, अब अहिले चाहिँ मेडिकलले चाहिँ यो भाँडामा लिएर चाहिँ
Nepal pharmaceutical company
NPL Nepal pharmacy limited त्यही के मलाई थाहा छैन मजाले।
limited.
ल साथीहरू यो चाहिँ वीरगञ्ज चिनी कारखाना है त। हामी वीरगञ्ज आएको बेला चाहिँ यो कुरालाई हामीले हेर्दैछौँ र प्लस दुःख लागिरहेछ मलाई यो कुराहरू हेर्नु पर्दाखेरि, लास्ट दुःख लागिरहेछ यार। छिरौँ छिरौँ लु, कताबाट छिर्ने हो? ल साथीहरू कृषि औजार कारखाना राष्ट्रिय आविष्कार केन्द्र हाम्रो महावीर सरले सञ्चालन गर्नुभएको है त। यो पनि हेर्न पाइयो।
अब त्यो बडी ग्यारेजमा सालेहरूले बदमासी गर्नु होला पुरा।
त्यस्तो भयो जस्तो कि बनाएर किट हेऱ्यो।
हामी कहाँ छौँ राजेन सर भनिदिनुहोस् न।
हामी पत्लैयामा छौँ यार। पत्लैयामा हेर्नु न, अब हाम्रो गाडीको ब्रेक जाम भएर परेसान भइयो। अनि त्यही भएर हाम्रो दाईलाई यहाँ के भयो दाई भन्दाखेरि, भाइ यस्तो यो सबै खोलेर हेर्नुपर्छ के हो र थाहा हुन्छ भनेर। नर्मली रोग चाहिँ केही छैन, यो बुस्टर चाहिँ फसेको रहेछ क्या, पिस्टन हुन्छ एउटा यसभित्र, त्यो फसेको थियो।
होइन, यो पिस्टन फसेको थियो।
अनि त्यसलाई चेन्ज गरेर एउटा किट हाल्ने अरे, त्यो किट हालेपछि जे होस् हाम्रो गाडीको ब्रेक भने जस्तो राम्रो हुन्छ, राम्रो लाग्छ। अब केही समयमा बन्छ, लगभग 1 घन्टा जति लाग्छ अझै।
ल त साथीहरू त्यही कुराकानी। बेलुका अब हुनै लागिसक्यो यार, 4:45 भइसक्यो। अनि हामीले गाडी बनायौँ, प्लस हाम्रो चक्का पनि पङ्चर भएको रहेछ। ठ्याक्क मैले हेरेर हावा कम जस्तो लाग्यो भनेको भाइलाई, अनि हावा यहीँ पम्पमा हावा हालेको, पम्प भन्दा आयो यो हावा हाल्नेमा, अनि हावा पङ्चर रहेछ नि त, बनायौँ सनायौँ होइन। अनि यहाँ चाहिँ एउटा नयाँ कुरा देख्यौँ है हामीले। यो सबै अब हुन त म नयाँ भएर आज देखेको हुन पनि सक्छु, तर सबै यो गाडी व्यवसायीहरूले चाहिँ यो यदि हेर्नु भएको छैन भने कसै कसैले यो चाहिँ टायरमा होइन जुन कट लाग्छ नि, टायर कट लागेपछि र प्लस एयर लिएपछि पनि अरे त्यो ठाउँलाई पुरै बनाउन पकाएर चाहिँ बनाउनु मिल्दो रहेछ। कट लागेको टायरलाई पनि त्यो पकाएर के भन्छ त्यसलाई रिफ्रेस कि के के गर्ने अरे भन्नुहुन्छ, अब कस्तो शब्द बिर्सेँ। जस पकाएर त्यसलाई टालेर त्यो फेरि नयाँको जस्तै भइहाल्ने रहेछ। अनि एयर लिएको छ भने पनि झन् त्यो राम्रो अरे क्या। यो यसरी बनाउँदाखेरि 4000 4500 ठ्याक्कै लिनुहुन्छ प्राइस चाहिँ एक ठाउँमा भएको चाहिँ। अनि यसरी 6 घन्टा यसरी पकाउने, अनि 6 घन्टा सेलाउने, 3 घन्टा फेरि यसको के के काम हुन्छ गरेर चाहिँ एक दिन पुरै लाग्छ अरे। आज बिहान दिनुभयो भने भोलि बिहान तपाईँले पाउनुहुन्छ होइन। सो यो चाहिँ मलाई नयाँ प्रविधि लाग्यो, हाम्रोतिर सायद यो छैन नै, मैले देखेकै छुइनँ आजसम्म।
यो चाहिँ यहाँ देखेँ है। तपाईँलाई पनि यदि यो यस्तो बुझ्नु ओर्नु या त आउनु परेछ भने यो पथलैया चोकबाटै ठ्याक्कै वीरगन्ज पथलैया त उ त्यो हाइवे भइहाल्यो, यहीँ छ गोलचोक, ऊ गोलचोक त्यही हो। त्यहाँबाट यता वीरगन्ज आउँदाखेरि बायाँ साइडमा यो पम्प छ है, यहाँनिर चाहिँ हो। यो ग्यारेज पनि छ भित्र। यो चाहिँ तपाईँहरूको जानकारीको लागि हल्का सेयर गरिदिएँ है त। ल अब हाम्रो गाडी भइसकेको छ, अब हामी यहाँ हिसाबबारी गर्दैछौँ, निस्किहाल्ने यहाँबाट अब।
त्यो कटन त्यहाँबाट ल्याउनु पर्छ।
के धुलो त के साह्रो भयो दाइ भाइ, फेमस गाडी छ यार यो अहिले। ए ल साथीहरू, आज चाहिँ हाम्रो रातिको खाना स्पेसल छ, चाउचाउ। चाउचाउ मात्र खाँदैछौँ। यो भेज चाउचाउ फेरि है, आज मङ्गलबार अब चल्दैन मेरो केही है, त्यही भएर। अनि अघि हामीले निजगढमा दाजुभाइले पुरा दही चिउरा मजाले मस्त धेरै धेरै खाएको थियौँ। अनि लगत्तै जिलेबी पनि खाएँ होइन, जेरी, अनि चिया पनि खाएँ। पेट ढुस्स भएर खाना मैले भने म खाना खान्न। अनि राजनलाई पनि त्यस्तै भइरहेको थियो, उसले पनि भन्यो म खाना खान्न। अनि ल नखामा यत्तिकै सुतौँ भनेको। अनि फेरि यहाँ अहिले हामी लालगढमा छौँ नि त। अनि उसले होइन फेरि चाउचाउ साउचाउ खाऊँ न त भनेर चाउचाउ ल्यायो। ए यार धेरै भयो। यसो अनि हामीले चाउचाउ लियौँ। अनि गर्मी धेरै छ, राजनलाई चाहिँ पुरा गर्मी लागेर है। अनि ऊ चाहिँ फेरि कतातिर गएको छ यसो एकछिन हावा खानालाई, अघि त यहाँ सुतिरहेको थियो। अनि अब बोलाउँछु, चट्ट हामी खाएर अनि सट्ट हामी सुतिन्छ कि गइन्छ थाहा छैन यार, के गरिन्छ हेरौँ। राजन आइज।
सो अलराइट गाइज, सबैलाई शुभ बिहानी। आज हामी लगभग इटरी पुग्नै आँटेका छौँ। हेर्नु न साथीहरू, आज त 5:30 बजे घाम हेर्न पाइयो। आज हाम्रो फुर्के मान्छेले राति 11 बजीदेखिको 1 बजीदेखिको गाडी चलाएको, केटोले जे होस् ल्याइ पुर्यायो इटरीसम्म गाडी। लगभग हामी इनरुवा चाहिँ आउनै आँटेको छौँ। घाम पनि हेरौँ न बिहान बिहानै कस्तो चर्केको बा यार। आजको दिन त डेन्जर गर्मी हुन्छ जस्तो छ। गाह्रो हुने भयो, गाह्रो हुने गरी खान पनि गाह्रै छ। जे होस् आज चाहिँ मलाई अलिकति धेरै आराम भएको छ क्या गाइस, किन भन्दाखेरि यसले मलाई साथ दियो कि गाडी चलाएको। म धेरै आज चाहिँ एकदम थकित महसुस त्यस्तो भएको छैन, आनन्दले सुतेर आउन पाइयो होइन। त्यसले गर्दाखेरि यस एउटा साथी हुँदाखेरि चाहिँ लङ टुरमा चाहिँ आराम चाहिँ गर्न पाइँदो रहेछ क्या, आराम हुँदो रहेछ भनौँ न, जिउलाई धेरै सहज हुँदो रहेछ क्या। त्यही भएर दुईजना चाहिँ हिँड्छौँ, प्रायः त म दुईजना हिँड्छौँ नै, हामी त दुईजना हुन्छौँ नै, सहचालक त मसँग हुन्छ नै। तर कुनै अब सानो भाइहरू हुँदाखेरि चाहिँ अब उनीहरूलाई त दिनु मिल्दैन नि त, सानो हुन्छ, अब त्यति बुद्धि हुँदैन तिनीहरूलाई गाडी, अब ठुलो गाडी त्यसरी दिँदाखेरि अब मिल्दैन, अलिकति उमेरले पनि भ्याएको हुँदैन, त्यो कारणले गर्दाखेरि दिँदिनँ। अब सँगैको साथीहरूले यसरी गाडी चलाइदिँदाखेरि चाहिँ आफूलाई अलिकति त्यतिखेर चाहिँ सहज हुन्छ। त्यो पनि लाइसेन्स प्राप्त है फेरि, लाइसेन्स प्राप्त मान्छे नै है फेरि, त्यो चाहिँ टेन्सन चाहिँ त्यो पनि छैन। चेकिङ पऱ्यो भने पनि लाइसेन्स माग्नु, लाइसेन्स देखाउन पाइन्छ, त्यसको अब त्यति साह्रो टेन्सन भएन जरिवानाहरूको, ढुक्क छ। त्यही हो, गाडी अब रोड सानो छ, अब अलिकति विचार गरेर कुदाउनु पर्ने हुन्छ, त्यो चाहिँ बेला बेला टेन्सन लागिरहेको छ। जे भए पनि आफूले चलाएको गाडी अर्कोले चलाउँदाखेरि चाहिँ अलिकति टेन्सनै हुन्छ कि, त्यति साह्रो चाहिँ ढुक्क चाहिँ हुँदैन, टेन्सन चाहिँ टेन्सनै हुन्छ। सम्झाउनुपर्छ, भन्नुपर्छ, यस्तो अवस्थामा यसरी चला भनेर भइहाल्छ। हात बस्यो भने त कोही उसले आफ्नो भोलिको दिनमा आफैले कुदाएको भ्लग हेर्न पाउनुहुन्छ हजुरहरूले। ल आज कुदाएको पनि हेरिसक्नुभयो
हेरिसक्नुभयो त। अनि के गरेको?
होइन? अहिले त यो त ट्रक चलाएको भ्लग हो नि त। आज तेरो आफ्नै पर्सनली आफ्नो ट्रक बसमा कुदाउँदै गरेको आफ्नो भ्लग बन्छ नि त, त्यो भन्न खोजेको मैले। ल त साथीहरू, आजको गुड मर्निङ यसरी नै सकौँ, पछि हामी फेरि भेटौँला है त, बाई।
ल त साथीहरू, यहीँबाट हाम्रो अस्ति जर्नी सुरु भएको थियो फ्याक्ट्रीबाट, यहीँबाट इन्ड पनि भयो।
कहाँ हिँडेको? कहाँ हिँडेको? सिजी अनि केटाहरूको ल्याएको?
यस अलराइट गाइस, फाइनली म घर आइसकेको छु है। बिचमा निकै रमाइलो रमाइलो कुरालाई जोडेर एउटा भ्लग बनाएँ होइन, यसपछि आइहाल्छ, त्यतातिर जोड्यौँ होइन। यसलाई चाहिँ म एन्ड मात्रै गर्न चाहेँ। जस एकदम रमाइलो भ्लग छ, तपाईँलाई एकदम मनपर्छ। र प्लस जस मेरो युट्युब पेमेन्ट सम्बन्धीको भ्लग छ होइन, अब त्यति पनि भन्ने, युट्युबमा पेमेन्ट आएको, फर्स्ट पेमेन्ट आएको चाहिँ भ्लग छ, हेरिदिनु होला होइन। तपाईँलाई धेरै खुसी लाग्नेछ, मलाई विश्वास छ, धेरै खुसी लाग्नेछ। ल यति भन्दा यो भ्लगबाट छुट्यौँ, यो लामो पनि भइसकेको छ, अर्को भेट्नुपर्छ है त। ल बाई, जय नेपाल, लभ you guys.